Hello guys, welcome to my new vlog. आज चाहिँ म धेरै समयपछि जङ्गलमा घाँस काट्न जाँदैछु। यो चाहिँ कचिया हो र यो कचियाले चाहिँ आज घाँस काट्नेछु। अनि त्यस पछाडि तपाईहरु सबैलाई घाँस काटेको भ्लग, जङ्गलको भ्लग चाहिँ देखाउने छु। यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Good morning to all, have a nice day. तपाईहरुले यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ बाख्राको लागि खोले पकाइराखेको छु मैले। खोलेको साथसाथै पोसिलो घाँस पनि लिन जानुपर्ने भएकोले गर्दा म चाहिँ घाँस लिन गइरहेको छु। यो चाहिँ खोले पकाइरहेको छु र यो खोले पाक्न साथ घाँस लिन जानेछु। जङ्गलको भ्लग देखाउने छु यहाँहरूलाई, अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। उहाँहरू शिरीषको फुल कस्तो राम्रो देखिरह। कहाँ हिँडेको है सुमित कुमार, कहाँ हिँडेको अनमोल? थुक्क लाज लागेको अरे यिनीहरूलाई, यस्तो पनि हुन्छ। अस्ति नै कसको भ्लगमा त चटपटे खाइरहेको थियो त नि,
विकास।
तिमी पनि थियौ नि यतापट्टि। हेलो गाइज, हामी चाहिँ यसरी जङ्गलको बाटो, यो चाहिँ जङ्गल जाने बाटो हो। यो ठाउँलाई चाहिँ खोरिया टोल भन्छ हाम्रो गाउँ। यसरी जङ्गल गइरहेको छौँ सुइसुई हिँडेर। यहाँ हातमा चाहिँ कचिया बोकिरहेको छु। बिहानै शीतल हुन्छ, दिउँसो घाम लाग्छ भनेर बिहानै गएको। यहाँ यसरी घाँस काट्न भाउजू भिडियो बनाएको क्या। को बिहानै घाँस लिएर ल्याइसक्नु भएको छैन? ल होइन ल, कस्तो केटाहरू। म अस्ति आएको त बिहानै जानुभएको थियो क्या हो? के छ हौ सन्तोष दाई हालखबर? यता हेलो गर्नु त मेरो भ्लगमा। ए हाम्रो सन्तोष दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो करातेको गुरु हो हाम्रो गाउँको, जङ्गल घाँस काट्न। ल यता हेलो गर। र हामी चाहिँ अब जङ्गल पुग्न लागिसकेका छौँ, लगभग नजिक नजिक आइसकेका छौँ। तपाईँहरूलाई चाहिँ भिडियो बनाएर चाहिँ देखाइरहेको छौँ। यो चाहिँ वृक्षारोपण भन्छ, यसलाई चाहिँ वृक्ष भनेर भन्छ। यसमा चाहिँ समूह हुन्छ अनि सम्पूर्णले आफ्नो आफ्नो गाईबस्तुलाई चाहिने घाँसहरू चाहिँ रोपेको हुन्छ यो वृक्षमा चाहिँ। यहाँनिर देखिराख्नुपर्छ तपाईँले, खाली जग्गामा चाहिँ वृक्षारोपण, सामूहिक वृक्षारोपण चाहिँ गरेको हो। यो चाहिँ बोट बिरुवाहरू मासिसकेको ठाउँलाई चाहिँ संरक्षण गर्नको लागि यसरी वृक्षारोपण गरेको छ। एकदमै हरियाली दृश्य भएको छ वसन्त ऋतु भएको कारणले गर्दाखेरि। र म चाहिँ पुरै भिडियो चाहिँ तपाईँहरूलाई देखाउन सक्दिनँ किनकि मोबाइलको ब्याट्री पनि लो भइसकेको छ र त्यसै गरी स्टोरेज पनि फुल हुने हुन्छ। त्यही भएर छोटो छोटो क्लिप्स बनाएर चाहिँ देखाउने छु। यहाँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी ठ्याक्कै जङ्गल लगभग लगभग पुग्न पुग्न लागिसकेका छौँ। यो वृक्षारोपण कटेपछि चाहिँ घाँसहरू पाउने ठाउँ चाहिँ हामी पुग्नेछौँ। फेरि के गर्दैछ? यस्तो राम्रो दृश्य छ यहाँको चाहिँ, हरियाली सुन्दर दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। अनि मदेखि पछाडि चाहिँ यहाँ विकास डन र अनमोल डन छन्। यिनीहरू चाहिँ क्यामेरादेखि एकदमै लुक्छन्, लाज लाग्छ अरे, लाज लाग्छ अरे।
म होइन होइन होइन, म त डिलर हानिदिन्छ अब।
तिमीलाई देखाएको छु र मैले, तिमीलाई कसले देखाएको छ?
म त डिलर म त डिलर हानिदिन्छु।
हान्यौ डिलेट दिनु पऱ्यो नि मोबाइल मैले।
के त म
यतापट्टि चाहिँ हाम्रो भेडुवा खोला छ।
धेरै नका टाक्नु।
ए फेरि यो पनि लिएर आइसकेको छ। हेलो गर मेरो भ्लगमा ल। ए के नाम अरे भाइ तिम्रो?
अजय राई हो, हाम्रो छिमेकी भाइ हो, अनमोलको भाइ हो। उसले चाहिँ एकदमै मेहनती छ, यी दाउरा टन्नै लिएर आइसक्यो। र यो भ्लग हेर्नेलाई के भन्छौ ल भन त?
कि सब्सक्राइब गरिदिनु होइन, लाइक हानिदिनु।
ल तिमी पनि गर्नु है।
हुन्छ।
ल को हाँसिरहेछ अघिदेखि? को हाँस्ने केटा? लु हाँस्ने मान्छे यो।
छोड भित्र दिलर हान्ने,
ए छोड्न, देखिएको छैन त तिमीलाई कस्तो
म भित्र दिलर हान्ने।
अहिले। हेलो गाइजहरू, हामी चाहिँ जङ्गल आइसकेका छौँ फाइनली। ए अब चाहिँ यहाँनिर अलिक पर पुगेपछि घाँस काट्ने छौँ अनि बाख्रालाई लगेर दिनेछौँ।
ओइ मुला
चाहिँ पाइँदैन बोला, यहाँ सुनिरहेछ अहिले।
ओइ
यहाँ मेरो पछाडि चाहिँ लुकिरहेछ अनमोल थापा, मिस्टर अनमोल थापा। एकदमै भयो नगर्ने।
अगाडि गर्दैन के त्यो त सबै देखियो मलाई अगाडि गरेर।
यता चाहिँ विकास डन छ। यता नमस्ते गर सबैलाई। पिकु हेलो, यता हेर, फेरि कहाँ गयो हो? ल गुड मर्निङ भन् सबैजनालाई।
Good morning.
कहाँ गएको हामी भन् त?
हामी घाँस काट्न बाख्रालाई
केलाई घाँस काट्न हिँडेको? कति ल्याउँछस् आज, कति मुठा ल्याउने?
5-6 मुठा
ओ चराले पनि थाकल पाक्यो भन्दैछ है। ओ
अगाडि तार पनि।
यो डढेलो लाएर हेर्न मान्छेहरूले पुरै नष्ट गरेछ। यसरी डढेलो लाउनु चाहिँ राम्रो होइन। जङ्गलको पारिस्थितिक प्रणाली, जैविक विविधतामा चाहिँ प्रत्यक्ष रूपमा असर पर्छ। को ए हामी चाहिँ यो मजौ भन्ने ठाउँ हो। हामी चाहिँ पहिले सानोमा गाई बस्तुहरू चराउन आउँथ्यौँ यो ठाउँमा चाहिँ। अहिले चाहिँ एकदमै पातलिँदै गइरहेछ जङ्गल, बाक्लो बस्तीले गर्दाखेरि, जनसङ्ख्या वृद्धिले गर्दाखेरि। तपाईँहरूले चाहिँ भ्लगमा देखिराख्नु भएको छ। यहाँ हाम्रो काकी र दिदी आउनु हुँदै रहेछ। दाउरे पार्टी हेलो गरिदिनु दिदी ल सबैलाई। ल कहाँबाट आउनुभएको, कहाँबाट आउनुभएको? यहाँ काकी हुनुहुन्छ। ल म चाहिँ भ्लग बनाउँदै गइरहेको छु। ल यहाँ काकी र दिदी पनि फर्किसक्नु भएछ बिहानै गएर। र यो ठाउँलाई चाहिँ मजौ भनेर भन्छौँ हामी। मजौ भनेको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि पहिले ठुलो चौरी थियो यहाँ बिचमा, अनि गाईबस्तुहरू एकदमै चराउँथ्यौँ हामीले, चराउन आउँथ्यौँ। आजभोलि चाहिँ चरीचरण बन्द भएको कारणले गर्दाखेरि जङ्गल पातलिँदै गयो। अनि वन समितिले चाहिँ चरीचरण बन्द क्षेत्र घोषणा गरेको कारणले गर्दा गाईबस्तुहरू चाहिँ यहाँनिर चराउन आउने मान्छे हुँदैन। त्यही भएर यहाँनिर हामीले गाईबस्तुहरू चराउँदैनौँ आजकल चाहिँ। पहिले सानो हुँदाखेरि 10-11 वर्षको हुँदाखेरि, 12-13 वर्षको हुँदाखेरि चाहिँ गाउँको दिदी दाईहरूसँग चाहिँ हामी गाईबस्तु चराउन यहाँ आउँथ्यौँ र यहाँ मात्रै होइन, धेरै टाढासम्म चाहिँ जान्थ्यौँ। आज चाहिँ म तपाईँहरूलाई यो भ्लगमा चाहिँ धेरै कुराहरू देखाउने छु, तपाईँहरूले चाहिँ हेर्न नबिर्सिनु होला। कतापट्टि जाने? यतापट्टि होला है घाँस। र हामी चाहिँ यतापट्टि धेरै टाढा पर्छ, यता चाहिँ भालु खोल्सी, पनियाई, चुरे भन्ने ठाउँ छ। हाम्रो जङ्गलको चाहिँ रातमाटो खानी के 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 ठाउँ छ। हामी चाहिँ आज लालभित्तीपट्टि जाँदैछौँ। लालभित्तीपट्टि चाहिँ अलिकति घाँस बढी पाउँछ कि भन्ने आश लिएर चाहिँ हामी गइरहेको छौँ, किनभने त्यतातिर मान्छेहरू चाहिँ त्यति जानुहुन्न। त्यही भएर खोइ को देखिँदैन त। ए हेर्नु त, यहाँ डढेलोले सखा बनाएको रहेछ मान्छेहरूले। यो चाहिँ राम्रो काम होइन, डढेलो चाहिँ लाउनु हुँदैन। वन समितिले चाहिँ यसको निगरानी गर्नुपर्ने आवश्यक देखिन्छ। यी कचिया चाहिँ मैसँग छ है। ल के करायो? फाइनली हामी चाहिँ घाँस काट्ने ठाउँसम्म पुगिसकेका छौँ। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नु होला। उहाँले चाहिँ को को मान्छे त्यत्रो धेरै छ त। र आज चाहिँ सार्वजनिक बिदा भएको दिनले गर्दाखेरि धेरैजना मान्छेहरूले जङ्गल गइरहेछन्, उनीहरू बसिरहनु भएको छ धेरैजना। के गर्दैछ? र अब चाहिँ हामी ठ्याक्कै जङ्गल प्रवेश गरिसकेका छौँ। तपाईँहरूले चाहिँ हेर्नुहोला, घाँस पाउला नपाउला थाहा छैन, तर भ्लग चाहिँ म बनाउने छु तपाईँहरूको लागि। सबैजनाले हेर्नुहोला है त अन्तिमसम्म। यो चाहिँ लालभित्ती पाखा भनेर भन्छौँ हामी यसलाई चाहिँ। मजौदेखि थोरै भित्र गएपछि लालभित्ती पाखा आउँछ। र यो पाखादेखि अर्को पाखामा चाहिँ हाम्रो अहिले एयरपोर्ट बन्न लागेको ठाउँ चाहिँ त्यतापट्टि पर्छ, त्यता चाहिँ हामी जाँदैनौँ। मैले अगाडि नै धेरैवटा भिडियोहरूमा चाहिँ त्यो देखाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ मेरो च्यानलभित्र। र म चाहिँ धेरै समयपछि जङ्गल आएकोले गर्दा अहिले पनि थाकिसकेको छु। खोइ खोइ थाकल, ए यहाँ चाहिँ थाकल पाकेको रहेछ है, यो पाकेको रहेछ है कालो चाहिँ। ओ उता उता। ए हामीले चाहिँ फाइनली थाकल पनि भेटिसकेको छौँ जङ्गलमा। हेलो गर्दा अनमोल सबैलाई, कस्तो भयो थाकल?
हेलो मिठो मिठो।
गुलियो छ? जङ्गलमा चाहिँ यसरी जङ्गली जडीबुटी पनि पाइन्छ। यो चाहिँ कुरिलो हो, यसको जराको चाहिँ औषधि हुन्छ, घरेलु औषधि। यहाँ हेर्नु है कस्तो राम्रो कुरिलो रहेछ। ओहो कति धेरै थाकल रहेछ। यहाँ देखाउ त अनमोल, क्यामेरा यहाँ फोकस गर, क्यामराम्यान इधर फोकस गरो, फोकस। ए यहाँ चाहिँ हाम्रो जङ्गलभरि थाकल पाकेको रहेछ, एकदमै गुलियो छ। यसलाई चाहिँ छोटा खजुर भन्दा नि हुन्छ, ठ्याक्कै खजुर जस्तो हुन्छ, एकदम गुलियो गुलियो छ, इनर्जी दिन्छ यो गुलियोले चाहिँ। वाउ, what a tasty थाकल। हेर्नु त वनले हामीलाई खानेकुरा पनि दिँदो रहेछ है गाइज। बोट बिरुवा घाँसपात मात्रै होइन कि हामीलाई जडीबुटीको साथसाथै यसरी खानेकुरा पनि दिँदो रहेछ। यहाँ देखाउ त यस्तो मिठो थाकल। आफ्टर लङ टाइम म चाहिँ थाकल खाँदैछु, धेरै भएको थियो जङ्गल नआएको। आज चाहिँ फाइनली घाँस काट्न आउँदाखेरि चाहिँ थाकल पनि भेटेँ, त्यही भएर थाकल चाहिँ खान मन लाग्यो मलाई। सो थाकल टिप्दैछु। तपाईँहरूले क कसले खानुभएको छ सानोमा थाकल कमेन्ट गर्नु होला। मी लेखेर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। यस्तो राम्रो थाकल, wow, so sweet, so delicious के। भुटैभरि पुरै थाकल रहेछ है गाइजहरू। हेलो, वा what tasty थाकल।
यता चाहिँ हाम्रो हुनुहुन्छ विकास ज्यू, त्यहाँ बसिराखेको।
विकास होइन, विकास अधिकारी हो। यहाँ हेर्नु त है थाकल एकदम कस्तो मिठो रहेछ थाकल। आफ्टर लङ टाइम थाकलको टेस्ट गर्दैछु, एकदमै स्विट डेलिसियस छ। यसले चाहिँ हामीलाई खाजाको पनि काम गरिरहेछ आज जङ्गलमा। घाँस काट्न आएको, भोक लागिरहेको थियो, फाइनली थाकल पनि खान पाइयो। म नै अगाडि सकौँ। यसलाई चाहिँ छोटा खजुर भनेर पनि भन्दा हुन्छ, खजुर जस्तै छ हेर्नु त ठ्याक्कै खजुरको दानाभन्दा अलिकति ठुलो हुन्छ र बोट पनि ठुलो हुन्छ। यो थाकलको चाहिँ सानो हुन्छ। ओके, राम्रो ए पुरै कोरेछ अँडेरी काराले त जङ्गलमा। राम्रो राम्रो कालै भयो जङ्गल आएर यत्तेरिका दुलै मुलो। अब घाँस काटिसक्यौँ। यिनीहरूले चाहिँ दाउरा लान्छन् दुईजनाले, मैले चाहिँ घाँस लान्छु। अनि घाँस बाँध्नको लागि डोरी बनाउँदैछु थाकलको। हेर्नु यो थाकलको कति धेरै उपयोगिता रहेछ। यसको चाहिँ घर बनाउनलाई, त्यस पछाडि घरमा छाउनलाई, बारमा लाउनलाईदेखि लिएर यसरी घाँस बाँध्ने डोरी बनाउनलाई, अनि त्यस पछाडि थाकल खानलाई कति धेरै उपयोगिता रहेछ भने। आज चाहिँ घाँस एकदमै कम भेट्यो, त्यही भएर थोरै घाँस लिएर जान खोजेको। त्यति धेरै भेटिएन घाँस, पुरै डढेलो लागेको रहेछ जङ्गलैभरि। जङ्गल देखान डढेलो, जङ्गलैभरि डढेलो लागेकोले गर्दा घाँस पनि धेरै पाइएन। सो थोरै लिएर चाहिँ जान खोज्दैछौँ। ल भयो। फाइनली हामी चाहिँ जङ्गलदेखि फर्किसकेको छौँ र जङ्गलमा चाहिँ डढेलो लागेको कारणले गर्दा घाँस त्यति धेरै भेटिनँ मैले, त्यही भएर घाँसको साथसाथै यो सुकेको दाउरा पनि लिएर जाँदैछु। घाँस चाहिँ अलिक कमै छ। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। अघि आउँदाखेरि अर्कै बाटो आएको थियौँ भने अहिले जाँदा हामी अर्कै बाटो हुँदै जाँदैछौँ। Okay, bye bye. भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो चाहिँ जङ्गलमा थाकलहरू टिप्ने क्रममा, घाँस काट्ने क्रममा खिचेको फोटोहरू हो। यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँहरूले पनि थाकलहरू खानुभएको छ भनेदेखि कहिले खानुभएको थियो कमेन्टमा चाहिँ लेख्नुहोला। यहाँहरू सम्पूर्णलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।